तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई एकदमै नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागरका साथ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी आइसकेका छौँ। गुड मर्निङ नेपाल भन्दै म मातृका सुवेदी।
म पवन आचार्य र तपाईँ हामीलाई कान्तिपुर टेलिभिजनमा हेरिरहनु भएको छ र तपाईँ यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्नुहुन्छ, जहाँ हामी सकारात्मकता, केही नवीनता र केही ऊर्जा दिने कुराहरू गर्छौँ, तपाईँहरूलाई हाँसी खुसी कार्यक्रमहरू प्रस्तुत गर्छौँ र तपाईँ kantipurtv.com पनि हामीलाई विश्वभरबाट लाइभ हेर्न सक्नुहुनेछ।
एकदमै र विश्वभरबाट हामीलाई अब करिब एक घन्टा सधैँ चाहिँ हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल पुस 19 गते हो आज, शुक्रबारको दिनमा हामी आइपुगेका छौँ। साताको अन्तिम दिनमा हामी छौँ। गुड मर्निङ नेपालको अन्तिम दिन होइन, साताको लागि जनवरी 3 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि पौष शुक्ल चतुर्थी तिथि हो आज। र हामीले सधैँ चाहिँ हाम्रो बिहानी प्रयास तपाईँहरूलाई केही न केही ऊर्जावान, केही न केही आशा जगाउने, केही न केही खुसीका खबरहरू सुनाउँ, केही न केही प्रेरणाका चाहिँ कुराहरू सुनाउँ भन्ने प्रयत्न हाम्रो सधैँभरि रहन्छ। र त्यो नेपालभित्र नेपालसँग सम्बन्धित प्रेरणा खोज्दै जाँदा सधैँभरि चाहिँ खेलकुद नै पहिलो अग्रभागमा आउँछ, कि त चाडपर्वहरू परे भनेदेखि त्यसले एउटा खुसी दिने वातावरण बन्छ।
अथवा कि चाहिँ अब नेपालीहरूले आफ्नो सामर्थ्य, आफ्नो ल्याकत, आफ्नो बर्कतले विश्व सामु आफूलाई चिनाउने गरेको प्रयत्न पनि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ उत्साहजनक कुराहरू हुन्छ।
एकदमै
नभए त पत्रपत्रिका हेर्ने हो भने त अब खै यहाँ कहाँ छ ब्याङ्कको 53 खर्ब कर्जा भन्ने छ होइन प्रश्न चिन्ह।
हो, हो हो
अब सुदूरपश्चिम र कर्णालीमा लगातारको भूकम्प गइरहेको भने आउँदाखेरि यसो हुन्छ नि, अब काहीँ न काहीँ यो सकारात्मक कुरा
हो, काहीँ अब सहकारी पीडितहरूको गुनासो जस्ताको तस्तै भनेर आइरहेछ। पत्रिका त जुनसुकै पत्रिकाहरू हरेक दिन जस्तो लगभग फ्रन्ट पेजले खुसी दिनै छोड्यो कि आजकल होइन। पछाडि काहीँ काहीँ सानातिना खुसीहरू भेटिन्छ, अन्तिम अन्तिम पेज गयो भने खेलकुद, अलि अगाडि भनौँ न बरु विदेशमा बस्ने नेपालीहरूले केही राम्रा काम गरे भनेर आइरहेको हुन्छ। देशभित्र हामीले ठुलो खुसीको अभिलाषामा रहेका हामी पत्रिका हेरेर समाचार सुनेर चाहिँ खुसी भेट्छौँ भनेर अब लगभग धेरै गाह्रो छ अहिले चाहिँ।
र के भने चाहिँ युवाहरूले हुन्छ नि, युवा ग्यालरी भन्ने पेजै आउँछ कान्तिपुरमा होइन, त्यहाँ चाहिँ उनीहरूले आफ्नो चाहिँ क्षमता, आफ्नो हुन्छ नि अब चाहिँ कला अथवा त्यसलाई मार्फत चाहिँ समाजमा केही न केही then दिएर अनि समाजलाई पनि खुसी तुल्याउने, आफू पनि खुसी हुने, अभिभावक पनि खुसी पार्ने र आगामी पुस्तालाई हुन्छ नि, हामीले हिजो कुरा गर्ने चाहिँ जेनेरेसन बिटालाई समेत खुसी दिने काम चाहिँ कि त्यस्ता पौरखी युवाहरूले गरेका छन्।
हो हो हो
नभए भने तपाईँ जहाँ जानुहोस् न, चिया पसलदेखि संसदसम्म अनि त्यसपछि घरदेखि लिएर चाहिँ जहाँ तहीँ पनि त हुनसक्छ।
हो एकदमै
अब कुनै दिन त अब हामी हुन्छ चन्द्रमा अथवा मङ्गल ग्रहमा गरेर चाहिँ मानव बास भयो भने पनि त्यहाँ पनि यस्तै खालको कुरा हुन्छ होला क्या।
यस्तै पक्कै त्यो सम्भावना देखिन्छ, किनकि यो आम मानिसहरूले, संसारभरका मानिसहरूले भोगेको लगभग यो सिमिलर खालको दुःख, सिमिलर खालको निराशा होइन, यो विशेष त राजनीतिको दुष्प्रभावमा लगभग नेपाल जस्तो अवस्थाबाट गुज्रिरहेका मुलुकहरूमा राजनीतिको दुष्प्रभाव छ। यद्यपि हामीसँग खुसी भर्ने प्रसङ्गहरू पनि छन्, निराशा छ भन्दैमा निराशै मात्रै हुनुपर्ने अवस्था पनि छैन। केही खेलकुदका प्रसङ्गहरू छन्। आज हामी खेलकुदकै प्रसङ्गबाट सुरु गर्छौँ। हामीले क्रिकेट चाहिँ जुर्मुरायो, क्रिकेट अघि बढ्यो भनिराख्दा फुटबल सुस्त आयो पनि भन्न छोडेका थिएनौँ होइन। पछिल्लो समय चाहिँ फेरि एउटा राम्रो प्रतिष्ठित एउटा फुटबल टुर्नामेन्ट हुँदैछ, विशेष गरेर नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन समितिको आयोजनामा चाहिँ र अखिल नेपाल फुटबल सङ्घ एन्फाको समन्वयमा सभापति कप फुटबल प्रतियोगिता यो माघ 10 गतेदेखि हुने भनेर तय भएको छ। यसले चाहिँ कता कता ए डिभिजन लिगलाई बिर्साउँछ कि जस्तो देखिन्छ यो टिम फर्मेसन हेर्दाखेरि। पुरस्कार राशि पनि 26 लाख छ, राम्रै पुरस्कार छ। यसको तयारीमा एन्फा जुटेको जस्तो देखिन्छ अहिले।
र गजब कुरा के पनि हो भने जस्तो यो प्रतियोगिताहरू आयोजना हुनु चाहिँ ठुलो कुरा होइन मातृका होइन, त्यो त्यसको निरन्तरता कति हुन्छ भन्ने कुरा।
हो
नभए हामी कहाँ चाहिँ जस्तो अहिले पनि बुटवलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले त त्यो टुर्नामेन्ट गरिरहेको छ भलिबल होइन, त्यो मणिमुकुन्दमा राम्रै टुर्नामेन्ट भइरहेको छ भलिबलको होइन।
हो भइरहेछ।
अब प्राइम मिनिस्टर कपहरू भनेर हामीले पहिला गर्थ्यौँ पनि होइन, तर त्यो कति निरन्तर भयो भन्नेको चाहिँ सबभन्दा अर्थ राख्छ होला। जहाँसम्म लाग्छ यो सभापति कप भनेर जुन गरिएको छ होइन, अब आयोजना हुँदैछ, त्यसले पनि त्यसको निरन्तरता चाहिँ ठुलो कुरा हो। पुरस्कार राशि एक चरणमा चाहिँ 26 लाख दियो भनेर त्यो खास ठुलो कुरा होइन, र त्यसको पछि अब अर्को वर्ष कति त अथवा अर्को वर्ष यो फुटबल टुर्नामेन्ट हुन्छ भन्ने ग्यारेन्टी के छ कि?
त्यही त,
सबभन्दा ठुलो कुरा चाहिँ हामी कहाँ सबैभन्दा चाहिँ हामीले चाहिँ खोज्नुपर्ने प्रश्नको जवाफ यही हो कि नभए नेपालको फुटबलको इतिहास हेर्ने हो भने 1 करोड रुपियाँ पुरस्कार राशि त एक दशक अगाडि नै दिएको हो नि त लिगमा, तर अहिले लिगै हुन छोड्यो क्या।
एक्ज्याक्टली हो, हो, लिग हुन छोड्यो, हो।
हामी नेपालीमा उखान छ नि, घाँटी हेरेर हाड निल्नु भन्छ नि होइन। हाम्रो घाँटी चाहिँ यत्रो छ अनि हड्डी यत्रो राख्यो भने के हुन्छ भने जस्तो अहिले प्रतियोगिता गर्ने नाममा चाहिँ अब फेरि यो नकारात्मक कुरा होला जाला होइन, तर हामीले चाहिँ प्रतियोगिता आयोजना हुनुपर्छ भनेर भनिरहँदाखेरि पनि त्यसको निरन्तरता कति हुन्छ र विदेशी टिम पनि बोलाउने भनिएको छ यो होइन, यो सभापति कपमा।
तर नियति त्यही छ दाइ, नियति त्यही छ, हो, अह, हो हो, दुईवटा विदेशी टोली आउने भनेको छ।
अब हामी कहाँ चाहिँ कस्तो छ भने अस्ति नै पनि एकचोटि नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ विदेशी टोली भुटानको र इन्डियाको टोली आउने भनेर भनियो होइन, तर यहाँ आएर मैदानमा उत्रिने बेलामा चाहिँ सबै नेपाली खेलाडीहरू उत्रिरहेको थियो क्या।
हो
भनेको अब त्यस्तो विदेशी नाम मात्रको विदेशी टिम लिएर आएर चाहिँ खेलाउने को चाहिँ त्यस्तो गर्नुभन्दा बरु नगरेको ठिक भन्न खोजेको
नगरेको ठिक, तर जसरी हुन्छ गरेको ठिक, तर तपाईँले भने जस्तै यी कुराहरूलाई ध्यान दिएर गरेको ठिक, किनकि फुटबलमा निरन्तर रूपमा लिगहरू हुन सकेनन्, टुर्नामेन्टहरू हुन सकेनन्, खेलाडीहरूले खेल्ने वातावरण पाएनन् भन्ने गुनासो र त्यही गुनासोको बीच नेपाली खेलाडीहरू पलायन भइरहेको अवस्था, कतिपय नेपाली खेलाडीहरू राष्ट्रिय स्तरमा खेलेका खेलाडीहरू, प्रभावशाली खेलाडी अस्ट्रेलियाको घरेलु लिग, ग्रामीण लिगहरू खेल्न थाले भन्ने प्रसङ्गहरू आउँछन्। यी सबै निराशाहरूको बीचमा चाहिँ यस्ता खालका लिग पवन दाइले भने जस्तै निरन्तर रूपमा हुने वातावरण बन्यो भनेदेखि फेरि नेपाली फुटबल पहिलाकै अवस्थामा आउँछ, एउटा अघि बढ्ने अवस्थाबाट गुज्रिन्छ होइन। म त जहिले पनि यो 2012-14 सम्झिन्छु क्या त्यस्ताका होइन, यो नेपाली फुटबलको क्रेज, दशरथ रङ्गशालामा त्यो दर्शकहरूको उपस्थिति हुन त अहिले पनि उपस्थिति हुन्छ खेल हुने बित्तिकै, तर खेलाडीहरूमा त्यो एउटा एक खालको खुसी, एउटा प्रेरणामय त्यो प्रदर्शन देखिन्थ्यो, त्यो फेरि हुने अवस्था बन्छ र रोकिएको ए डिभिजन लिग पनि फेरि सुचारू हुने अवस्थामा जाओस्।
होस् भनेर हामी कहाँ
एन्फा विवादै विवाद, समस्या समस्यामा हुँदै पनि केही न केही गरिरहेको छ, तर अब आशा राख्छौँ एन्फाभित्रको समस्या समाधान हुन्छ र यस्तै खालका भनौँ न बरु राजनीतिक दलहरूको समन्वयमा हुँदा पनि भयो, कम्तीमा खेलाडीले खेल्न चाहिँ पाउनु पर्यो।
भयो त। केपी ओली कपको दोस्रो हामीले कान्तिपुर टिभीबाट लाइभ गऱ्यौँ होइन, जस्तो त्यसको भयो होइन।
हो हो, गजब टुर्नामेन्ट भएको थियो त्यो।
तर मैले हरेक वर्ष चाहिँ संस्करणहरू चाहिँ थपिँदै जाँदाखेरि त्यो अझ बढी परिष्कृत, अझ बढी चाहिँ हुन्छ नि भव्य, अझ बढी चाहिँ बृहत होस् भन्ने मात्रै कामना हो होइन।
हो हो
र यो सभापति कपको विजेताले पनि 26 लाख, उपविजेताले त्यही 13 लाख रुपियाँ पुरस्कार पाउँछन् होइन।
हो अह
तर हिजै चाहिँ संयोग के पऱ्यो भने त्यो अहिले महिला लिगको अर्को चरण चाहिँ भइरहेछ होइन, यो एन्फा कम्प्लेक्स सातो बाटोमा।
हो
त्यहाँ फुटबल हेर्न गएको बेलामा चाहिँ एन्फाका प्रेसिडेन्ट पङ्कज विक्रम नेमाङसँग कुरा पनि भएको थियो। अनि लिग कहिले हुन्छ त भन्ने कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने यो हाम्रो पालामा मात्रै लिग रोकिएको होइन, कमल थापा हुने बेला पनि लिग रोकिएको थियो, गणेश थापा हुने बेला पनि लिग रोकिएको थियो होइन, अथवा कर्मा छिरिङ शेर्पा हुँदाखेरि पनि रोकिएको थियो, अथवा त्योभन्दा नरेन्द्र श्रेष्ठ हुने बेला रोकिएको थियो।
अह भन्नाले त्यो कम्पेयर अरूसँग गरिहाल्ने।
अहिले हाम्रो पालामा रोकिएको छ, हामी चाँडै सुचारू गर्छौँ भनेर भन्नुभएको छ होइन। अब त्यो चाहिँ मैले भने त्यो अघि नैको कुरा चाहिँ किन पनि जोड्न चाहिँ ठिक हुन्छ भने 1 करोड उतिखेर पनि दिए हो होइन। अहिले हामीले एनपिएलमा 1 करोड दिँदाखेरि ओ गजब भने जस्तो लाग्छ, तर त्यो चाहिँ त्यो 1 करोड सधैँभरि दिने सामर्थ्य थियो कि थिएन भनेर त्यतिखेर चाहिँ हेर्नु पर्थ्यो कि भन्न खोजेको हो।
हो हो हो, हामीले पूर्वानुमान, पूर्व तयारी, पूर्व अध्ययनमा ध्यान दिँदैनौँ र हामी सुरु गर्ने बित्तिकै अघि बढ्न सक्दैनौँ। त्यो नियति हामीले वर्षौँदेखि हरेक क्षेत्रमा भोग्दै आएका छौँ लगभग नेपालमा। त्यो हिसाबले अब यो सभापति कप फुटबल भव्यताका साथ अघि बढ्नेछ भन्ने आशा हामीलाई छ होइन। अब यसमा 8वटा ए डिभिजन लिग खेल्ने गरेका क्लबहरूले खेल्नेछन् भनेदेखि 2वटा चाहिँ आमन्त्रित विदेशी टोलीहरूले पनि प्रतिस्पर्धा गर्नेछन् र दशरथ रङ्गशालामा यो माघ 10 देखि माघ 17 सम्म एक हप्ता प्रतियोगिता हुनेछ र एक हप्ता फुटबलमय बन्दैछ राजधानी फेरि। यसमा चाहिँ अब अर्को पनि प्रतियोगिता हुँदैछ, यो समितिकै आयोजना होइन, यो लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन समितिकै आयोजनामा चाहिँ अर्को तेक्वान्दो प्रतियोगिता पनि हुँदैछ।
खेलकुद सङ्घ
माघ 18 गतेदेखि कैलालीको धनगढीमा यो प्रतियोगिता सुरु हुँदैछ र 3 दिने प्रतियोगितामा सिनियर र जुनियरतर्फ ग्यारोगीमा 20 र पुम्सेमा 6 स्पर्धामा प्रतिस्पर्धा हुने तय भएको छ र पुरस्कार राशि पनि घोषणा गरिएको छ यसको लागि पनि।
1 लाख भन्यो नि, त्यो यो इन्डिभिजुअल गेममा 1,50,000 र 25,000को पुरस्कार रकम भने ठुलो रकम हो होइन।
ठुलै रकम हो।
अब त्यो चाहिँ खेलाडीहरूले आफ्नो चाहिँ हुन्छ अब राम्रो खेलेर पुरस्कार पाउन्, त्यो राम्रो हो।
हो
र म फेरि पनि जोड दिएर के भन्छु भने प्रतियोगिताहरू चाहिँ निरन्तर होउन् क्या।
हो,
त्यो हुँदाखेरि कम्तीमा के हुने भने हामीले मङ्सिरमा चाहिँ दशौँ राष्ट्रिय खेलकुद चाहिँ कर्णालीमा गर्ने भनेर भनेको थियौँ होइन, तर अब चैतमा सरेको छ।
पहिले घोषणा भएको थियो, चैतमा सरेको छ, हुन्छ कि हुँदैन अन्यल छ फेरि
अब चैतमा पनि अब होइन चैतमा त गर्छु भनेर भन्नुभएको छ क्यारे मन्त्रीज्यूले होइन, उहाँले गर्छु भने सायद गर्नु होला।
भन्नुभएको छ, भन्नु
अब तर सबभन्दा ठुलो कुरा भने निरन्तरता हो कि जस्तो मानिलिनुहोस् न दुई वर्षमा चाहिँ राष्ट्रिय खेलकुद हुन्छ भनेर चाहिँ खेलाडीले तयारी गरेको हुन्छ क्या।
हो
त्यो 2 वर्ष नहुँदाखेरि उसको जीवनको चाहिँ हुन्छ नि ऊर्जाशील समय चाहिँ 2 वर्ष त खेर गयो नि त।
हो
अब उसले म नेसनलमा राम्रो खेल्छु, त्यसपछि म साउथ एसियनमा जान्छु, अनि साउथ एसियनमा राम्रो भएपछि म एसियन गेममा जान्छु, अनि एसियन गेम्सपछि म वर्ल्ड च्याम्पियनसिप अथवा ओलम्पिक जान्छु भनेर उसले सोचेको थियो होला।
हो हो,
तर समयमा हामीले प्रतियोगिता नगर्दाखेरि त बिचरा त्यो खेलाडीको 2 वर्ष त खेर गयो नि।
एकदमै। न उसले अभ्यास गर्ने मौका पायो, न खेल्ने मौका पायो, न उसले उमेरले साथ दिन्छ उसलाई, उमेर बढ्दै जान्छ खेलाडीको लागि। फेरि उमेर भनेको यति चाहिँ प्रिसियस कुरा हो नि, त्यो उमेर एक वर्ष मात्रै केही महिना मात्रै ढल्किनु पनि उसको लागि त अभिशाप भइदिन सक्छ। त्यस कारणले फेरि हामीले क्रिकेट फुटबललाई अलि बढी प्रायोरिटीमा राख्यौँ यो चर्चाको हिसाबले। तर नेपालमा हर खालका खेल खेल्न सक्ने खुबी भएका खेलाडीहरू छन्। तेक्वान्दोमा त्यस्तै ठुल्ठुला कीर्तिमानीहरू नेपाल भित्रिएका छन् होइन, पौडीमा त्यस्तै खालका कीर्तिमानहरू हामीसँग छन्। सँगसँगै सबै खेलाडीहरू, सबै खेलसँग सम्बन्धित खेलाडीहरूलाई चाहिँ उत्तिकै प्राथमिकतामा राखेर देशभरबाट, गाउँ गाउँबाट, टोल टोलबाट खेलाडीहरू आउने, देशको लागि खेल्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा गएर खेल्न सक्ने, पदक ल्याउन सक्ने बनाउनको लागि हामी सबैले सबै पक्षबाट भूमिका खेल्यौँ भनेदेखि पक्कै नेपालको एउटा असाध्यै असाध्यै ठुलो सम्भावना चाहिँ खेल क्षेत्र पनि हो।
त्यो त त्यो गजब चाहिँ एउटा के पनि हो भने मात्रिका, जस्तो कि अब त्यो हामीले भन्छौँ होइन, जस्तो सबै खेल समान हुन् भनेर हुँदैन क्या। त्यो चाहिँ अब किनभने त्यो फ्यान बेस भएको खेल र फ्यान बेस नभएको खेललाई चाहिँ अब छुट्टिन्छ नै त्यो चाहिँ होइन।
हो
अब किनभने हामीले चाहिँ अब हुन्छ नि कुनै खेल हेर्न जान्छौँ, कोही जाँदैनन्, कसैमा चाहिँ हजारौँ हजार आउँछन्, कसैमा चाहिँ 150जना बिचमा पनि खेल भइरहेको पनि हुन्छ।
हो हो हो,
त्यो चाहिँ इन्डिभिजुअलको कुरा भयो, तर राज्यले हेर्ने चाहिँ नजरमा चाहिँ सबै खेल बराबर हुनुपर्थ्यो।
समानता हुनु पर्यो।
तर हामी कहाँ के छ भने यो पुरस्कार चाहिँ बाँड्ने बेलामा पनि जो नियमावली छ होइन, विनियम बनाएर त्यो नियमावली बनाएर पास गरेर अनि कुन कुन प्रत्येक स्तरको प्रतियोगितालाई कुन कुन रकम दिने भन्ने पनि छ।
छ,
तर भइदियो के भने हामी कहाँ चाहिँ जस्तो फुटबल, क्रिकेट अरू मार्सल आर्टका केही गेमहरूलाई छोडेर अरू अरू गेमहरूमा चाहिँ जाने हो भने तिनीहरूले पुरस्कार पाउनलाई पनि हम्मे हम्मे पर्छ क्या। उनीहरूले कागजपत्र जुटाउन नै धेरै चाहिँ टाइम लाग्छ क्या।
हो हो,
उनीहरूले मानिलिउँ र शारीरिक सुगठनको भने बडी बिल्डिङको वर्ल्ड च्याम्पियनसिप खेलेर आएको र पदक जितेका खेलाडीहरूलाई चाहिँ यहाँ एयरपोर्टमा welcome गर्न पनि कोही गएनन् क्या। त्यो भनेको मतलब के हो भने त्यो नजरमै छैन हाम्रो, त्यो वर्ल्ड च्याम्पियनसिपै हो क्या त्यो।
त्यो विडम्बना हो नि।
र त्यहाँ उनीहरूले खेल्यो भने उनीहरू इन्डिभिजुअल खेलाडी होइन नि त, त्यहाँ त नेपालको चन्द्र सूर्य अङ्कित झन्डा बोकेर नेपाललाई रिप्रेजेन्ट गरेर गएको हो नि त। भन्दाखेरि अब हाम्रो यस्तो अवस्था चाहिँ छ। अब यो अवस्थालाई चिर्नुपर्छ र यो अवस्था चिर्ने काम चाहिँ हामी बेला बेलामा झकझकाइरहन्छौँ होइन।
हो हो, एकदमै।
र उहाँहरूको चाहिँ जसको हातमा डाडु पन्यु छ उहाँहरूले अब त्यो
डाडु पनि सही ठाउँमा चलोस्, सही ठाउँमा जाओस् होइन।
त्यति भए पुग्छ,
यसको अलिकति जवाफ एनपिएलले दिएको छ, किनकि एनपिएलले हप्ता 10 दिनभित्रै पुरस्कारहरू वितरण गरिसकेका छ। दिपेन्द्र सिंह एरीले कार पाइसके, ललित राजवंशीले बाइक पाइसके होइन, अरू व्यक्तिगत स्पर्धामा पनि व्यक्तिगत विजेताहरूले पनि पुरस्कार पाइसके। त्यो हिसाबले हामीले सकारात्मक बाटो पहिल्याउनुपर्छ, न कि पुरानै कुराहरूमा अल्झिनु। भन्दै अब सम्भावनाकै कुरा गर्दा नेपालमा हामीले हरेक दिन जस्तो टुरिज्मको कुरा गर्छौँ। हिजो मात्रै पनि हामीले तथ्याङ्क भनेको थियौँ होइन, 11 लाखभन्दा बढी पर्यटक 2024मा भित्रियो। यो कोभिड पछाडिको उत्साहजनक वर्षको रूपमा रह्यो नेपाल टुरिज्म होइन। त्यो हिसाबले नेपालमा एउटा आर्थिक समृद्धिको, स्वरोजगारको, रोजगारीको, व्यावसायिकता प्रवर्धनको सम्भावनालाई असाध्यै चरितार्थ गर्दै अघि बढेको क्षेत्र भनेको पर्यटन हो। नेपालमा सन् 2024मा कहाँ कहाँबाट पर्यटक आए त धेरै भन्ने पनि दर्शकलाई जिज्ञासा हुनसक्छ, हामी आफैलाई पनि जिज्ञासा छ होइन।
हुनसक्छ।
उत्कृष्ट 10वटा देश चाहिँ टुरिज्म बोर्डले यो सार्वजनिक गरेको छ। सबैभन्दा बढी पर्यटक नेपाल आएका 10वटा देशहरूको चर्चा गरौँ दाइ।
र फेरि हाम्रो चाहिँ फेरि भारत चाहिँ फेरि छिमेकी पनि हो होइन।
हो,
त्यहाँबाट चाहिँ अब पर्यटक भनेर आउने त अझ यो सङ्ख्याभन्दा पनि बढी छ कि जस्तो लाग्छ मलाई, किनभने अब टुरिज्म बोर्डले दिएको तथ्याङ्क अनुसार चाहिँ भारतबाट 3,17,772जना चाहिँ नेपाल भ्रमणमा गरे भन्ने चाहिँ तथ्याङ्क देखिन्छ।
बढी छ,
तर यो हो
तर उनीहरू घुम्न आएको सङ्ख्या होला होइन, टुरिस्टको रूपमा आएका, नत्र कामदारको रूपमा आउनु त यसको डबल पनि हुनसक्छ होइन।
अथवा हुन्छ नि हामी कहाँ लुम्बिनी घुम्न आउने चाहिँ भारतीय पर्यटकको कुराकानी गर्ने भने उनीहरू चाहिँ बसबाट सरर आउँछन्, त्यहाँ मजाले 1-1.5 घन्टा बिताएर फेरि अनि त्यसपछि बसमै खानासाना खाएर चाहिँ त्यो उनीहरूले खाना खाएको त्यो हुन्छ नि फोहोर चाहिँ एक ठाउँमा डम्प गरेर जाने चलन पनि छ होइन।
हो, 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 वारिपारी होइन। त्यो तथ्याङ्क सायद अझै बढी हुन सक्छ, तर भारतबाट सबैभन्दा बढी पर्यटक आएको तथ्याङ्क छ 3,17,772 जना चाहिँ नेपाल टुरिज्म बोर्डको रेकर्डमा छ भारतबाट आएका पर्यटकको सङ्ख्या।
मलाई गजब लागेको छ अमेरिकाबाट चाहिँ राम्रै आउने रहेछन् क्या होइन,
दोस्रो
1,11,216 भने त्यो राम्रै हो कि त्यो। फेरि
राम्रै हो अमेरिका, चीन, अर्को छिमेकी हाम्रो।
तेस्रो स्थानमा चाहिँ चिन
चीनबाट चाहिँ 1,01,879 जना पर्यटक आएछन्। अमेरिका र चीनको प्रतिस्पर्धा रहेछ यहाँ पनि नेपाल आउने मामलामा पनि होइन। अनि बेलायतबाट, हाम्रो नेपालको असाध्यै पुरानो र असाध्यै राम्रो सम्बन्ध भएको मुलुकमध्येको एउटा हो, बेलायतबाट 57,554 जना नेपाल आएछन् सन् 2024 भित्र घुम्नको लागि भनेर।
र बङ्गलादेशबाट पनि कुराकानी गर्ने हो भने 48,848 आएका छन्। अब सायद हामी यसमा चाहिँ त्यो रोहिङ्ग्याहरू चाहिँ छैनन् होला भनेर हुँदै आएको हुँदैन।
सायद रोहिङ्ग्या त अब म्यानमारदेखि बङ्गलादेश हुँदै होइन। हजुर,
गजबको तथ्याङ्क चाहिँ जस्तो कस्तो लाग्यो भने मलाई अस्ट्रेलियाबाट चाहिँ हुन्छ नि अब 43,980 भने यो राम्रो सङ्ख्या हो।
राम्रै सङ्ख्या हो।
तर अब थाइल्यान्ड, श्रीलङ्का जस्तो मुलुकहरूबाट चाहिँ जहाँ हामी चाहिँ हुन्छ नि बौद्ध मार्गीहरू धेरै हुनुहुन्छ नि, त्यहाँबाट अझ बढी चाहिँ खासमा आउनुपर्ने हो।
हो हो,
तर हामीले त्यो बौद्ध मार्गीहरूलाई हाम्रो लुम्बिनी हुन्छ, त्यो त गौतम बुद्धको जन्मस्थल हो नि त त्यो होइन, त्यो त्यसको चाहिँ त्यसको भ्यालु कति छ भन्ने कुरा सायद हामीले भन्न सकेनौँ कि।
जन्मथलो हो नि, हो अलिक कम भन्यो कि जस्तो देखियो यो मलाई पनि यो चाहिँ लाग्यो। जस्तो थाइल्यान्ड, श्रीलङ्का लगायतका मुलुकहरू होइन, यहाँ बुद्धिस्टहरू असाध्यै धेरै भएको मुलुकहरूबाट चाहिँ लाखौँको सङ्ख्यामा आएको तथ्याङ्क हामीले भन्न पाउनु पर्थ्यो क्या। सायद त्यसमा केही कमजोरी भयो कि लुम्बिनीमा पनि थुप्रै खालका भनौँ न, लुम्बिनी आउने पर्यटकले थुप्रै पटक गुनासो गरेको पनि आउँछ क्या कहिलेकाहीँ, जस्तो त्यहाँको सरसफाइको कुरा, शौचालयको व्यवस्थापनको कुरा, त्यहाँ भइरहेका पुनर्निर्माणको अव्यवस्था, व्यवस्थापकीय कमजोरीका कुरा, धेरै कुराहरू उठेको कारणले पनि केही भएको हुनसक्छ होइन। त्यस कारणले हामीले अब हामी गौतम बुद्धको जन्मथलो, गौतम बुद्ध जन्मेको देश, शान्तिको देश, लुम्बिनी भएको देश भनेर गर्व गरिराख्दाखेरि चाहिँ लुम्बिनी हामीले विश्वलाई चिनाउनको लागि चाहिँ अझै पुगेन कि जस्तो देखिन्छ यो तथ्याङ्कले। र थाइल्यान्डबाट 30,745 जना आएछन्, श्रीलङ्काबाट लगभग उति नै 30,226 जना आएका रहेछन्। जर्मनीबाट पनि उत्साहजनक नै देखियो, 29,801 जना चाहिँ सन् 2024 भित्र नेपाल घुम्न आएछन् जर्मनीका नागरिकहरू।
र दक्षिण कोरियाबाट टप 10 को अन्तिम 10मा रहेको भनेको दक्षिण कोरिया हो र 27,071 जना आउनु चाहिँ दक्षिण कोरियाली पर्यटक नेपाल आएछन् र नेपालबाट इपिएस पास गरेर चाहिँ कोरिया जानेको सङ्ख्या हेर्ने हो भने लाखौँ हुन्छ होइन त्यो चाहिँ।
हो छ,
अब त्यो चाहिँ गजब छ त्यो। अब यही भएर हामीले भनेका हौँ कि जस्तो चाहिँ थाइल्यान्डमा पनि यो त एक सिजनमा 30,000भन्दा बढी त नेपाली नै जान्छन् होला कि खासमा।
जान्छन्, हो
भने त्यो किन जान्छ भन्दाखेरि उनलाई चाहिँ थाइल्यान्ड घुम्न जाउँ त भनेर जाउँ जाउँ लाग्ने बनाउने जुन त्यो भावना जगाउने अथवा त्यो उत्सुकता, त्यो कौतूहलता जगाउनु जुन सकेको छ नि, त्यो आकर्षण पैदा गर्छ नि होइन।
हो हो,
जस्तो त्यो खालको आकर्षण चाहिँ हामीले हाम्रा हुन्छ नि चाहिँ यो पर्यटकीय क्षेत्रहरू गन्तव्य भन्न त सरकारले 101 गन्तव्य तोक्छ कहिले होइन, कहिले स्थानीय सरकारले पनि आज यो वर्षलाई चाहिँ हाम्रो पर्यटकीय गन्तव्यहरू यी हुन् भनेर भन्छ।
एकदमै। तर त्यो कागजमा मात्रै क्या
र त्यो गन्तव्यमा पुग्नलाई पूर्वाधार कति छ, त्यहाँ चाहिँ अब पर्यटकहरूको चाहिँ हुन्छ नि बस्न खानाको लागि सुविधा छ कि छैन भन्ने कुरा पनि सबभन्दा ठुलो कुरा हो।
हो। कतिपय अवस्थामा त घोषणा गर्ने अधिकारीहरू नै त्यो गन्तव्य पुगे आउँदैनन् क्या, अनौठो लाग्छ क्या मलाई। अनि त्यो हिसाबले पनि कस्तो खालको संयन्त्र त्यहाँ बनाउनुपर्छ, कस्तो खालको विकासका पूर्वाधार बनाउनुपर्छ, के के कुराको कमजोरी छ, के के सम्भावनाहरू हुन्, नागरिकहरू के चाहन्छन्, त्यहाँ विकासका पूर्वाधार बनाउँदै गर्दा के कस्ता चुनौती छन्, सम्भावना के के छन् भन्ने कुराको आकलन हुँदैन, अध्ययन हुँदैन, घोषणा गरिदियो अनि घोषणा गरे पछाडि रित्तै त्यो ठाउँ फेरि कोही पनि जाँदैन क्या। त्यो अवस्था छ अहिलेसम्म पनि।
तर एउटा गजब कुरा के थाहा छ मातृका, त्यस्ता ठाउँहरू घोषणा गरेको ठाउँमा अरू के पनि नबने पनि भ्यू टावर चाहिँ बन्छ फेरि।
भ्यू टावर भन्छन्, त्यो भ्यू टावर बन्नु नै अर्को एउटा लज्जाको जस्तो भनौँ न। त्यहाँ त्यो असाध्यै राम्रो प्रकृति, पहाड, जङ्गल, त्यो हाइटमा गएर चाहिँ यतिकै संसार देखिन्छ क्या, ठुलो भूगोल देखिन्छ होइन, यतिकै स्वच्छन्द पवन होइन, दाइकै नाम हावा चलिरहेको हुन्छ, त्यस्तो ठाउँमा गएर नि भ्यू टावर चढ्नुपर्ने अवस्था बनाइदिएको छ भन्दाखेरि चाहिँ यो प्रकृतिमाथिकै दोहनको एउटा असाध्यै कुरूप त्यो भनौँ न एउटा उपाय जस्तो देखिन्छ क्या यो चाहिँ।
यसमा चाहिँ मलाई यो पूर्णबहादुरको सारङ्गी चलचित्रको एउटा डायलग छ नि मातृका, उसले बाबुले छोरालाई काँधमा राखेर चाहिँ किन काँधमा राखे बा भनेर सोद्धाखेरि मैले भन्दा तँले अलिक पर देख्छस् के भन्ने हो नि होइन, तर त्यत्रो डाँडामा चढिस त्यहाँभन्दा कति पर देख्ने के भने
काँधे खुरी कति पर देख्ने, त्यो खर्च चाहिँ बेकारको भनौँ न, यो चाहिँ बजेटको दुरुपयोगकै एउटा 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 उदाहरणको रूपमा लिन सकिन्छ। यो प्रश्न चौतर्फी उठेपछि यो दोस्रो कार्यकाल जब सुरु भयो नि स्थानीय सरकारको, यो कार्यकालमा भ्यू टावर अलिक कम बनेका छन् भन्ने तथ्याङ्क आइरहेछ क्या। सबैभन्दा बढी चाहिँ 74देखि 79को बिचमा के गर्ने त नयाँ काम भन्दा स्थानीय सरकारले विशेष गरी भ्यू टावर बनाइदिने, देखिने काम, तलबाट पनि देखियो माथि गएर पनि देखियो, त्यो हिसाबले त्यो।
देखिने काम हो नि त, भ्यू टावरहरू देखियो।
अनि गेट बनाउने अर्को, जस्तो ओडामा टोल टोल छिर्ने गेटहरू क्या, त्यो गेटको सट्टा त बरु ढुङ्गे धारा बनाइदिए हुन्छ, कुवाको संरक्षण गरे हुन्छ, वृक्षारोपण गरे हुन्छ होइन, फुलको बरु गेट बनायो भने प्राकृतिक गेट बनाउँदा राम्रो, कङ्क्रिटको गेटहरू त्यो पनि ठाउँ ठाउँमा जाँदा देखिन्छ, त्यसले पनि कता कता हामीले बजेटको चाहिँ सही सदुपयोग गरेका छैनौँ भन्ने देखाउँछ।
र अर्को चाहिँ एउटा कुरा के पनि जस्तो हामीले यति भनिरहँदाखेरि होइन, ब्रेकमा जानुभन्दा अगाडि पनि कुरा गरौँ होला सायद होइन, किनभने अब स्थानीय पालिकाहरूले सरकारले कामै नराम्रो गरेको छन् त भन्न खोजा पनि होइन, केही केही पालिकाहरू हुन्छ गजब काम गर्नुभएको छ, हामी उहाँहरूलाई कार्यक्रममा चाहिँ बेला बेला स्थान पनि दिन्छौँ होइन।
हो नि, हो,
र केही समय यता हेर्ने हो भने 753वटा पालिकाहरूमध्येमा राम्रा काम गर्नेहरू पनि हुनुहुन्छ।
छन् छन्,
तर धेरैलाई अघि मातृकाले भने जस्तो के भने अब के गर्ने त भन्दाखेरि केही पनि छैन, आइडिया नभएर पनि हुनसक्छ होइन।
हो
जस्तो काठमाडौँ महानगरपालिकाबाट केही सिक्न पनि सकिन्छ, ललितपुर महानगरपालिकाबाट सिक्न सकिन्छ, भक्तपुर त अब यो सबै बाँकी 700 हुन्छ नि 53 51ले सिके हुन्छ क्या भक्तपुरबाट त होइन।
हो, भक्तपुरबाट सिक्न सकिन्छ, हो, एकदमै सुशासनको असाध्यै राम्रो अभ्यास छ त्यहाँ हामी केही सेवा लिनलाई हामी सेवाग्राही बनेर जाँदाखेरि पनि त्यो अनुभव हुन्छ क्या। एक घन्टा नगरपालिका या वडा कार्यालयमा जाने बित्तिकै थाहा हुन्छ। त्यो चाहिँ म आफैले पनि भोगेको छु। भक्तपुरमा चाहिँ सेवा कसरी हुन्छ, त्यहाँ अड्काइन्छ कि अड्काइँदैन, कतिको सजिलो छ भन्ने कुराको त्यो महसुस साँच्चै राम्रो अनुभव गर्ने हो भने भक्तपुर जाँदा हुन्छ।
त्यो गजब। अन्त अलिक जिल्लातिर जाने हो भने जस्तो अब सिन्धुपाल्चोकमै पनि हुन्छ, हेलम्बु गाउँपालिकाले गजब राम्रो काम गरिरहेछ त्यहाँ होइन।
हो हो
उनीहरूले चाहिँ अब यो कोभिडको बेलादेखि नै स्वास्थ्यमा राम्रो काम गरेको थियो। अनि उनीहरूलाई चाहिँ हुन्छ नि सुत्केरी भएकाहरूको घरमै गएर चाहिँ त्यो पोसिलो खानेकुरा लानेदेखि लिएर उनीहरूको चेक जाँच स्वास्थ्य परीक्षण गर्ने कुराहरू पनि उनीहरूले चाहिँ पालिकाले सहयोग गर्छ।
हो हो
र राम्रो तल फाँट जहाँ छ, जहाँ चाहिँ उब्जाउ हुन्छ ती फाँटहरूको किताकाट नगर्ने भनेर निर्णय नै गरेको छ क्या पालिका।
हो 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 हो
त्यस्तो स्तर काम पनि गरेका पनि छन् होइन। अब वृद्ध वृद्धाहरूलाई उनीहरूलाई चाहिँ वृद्धाश्रम चाहिँ बनाउने होइन, चाहिँ बिहान लिएर दिनभरि राख्ने, उहाँ चाहिँ एउटा केयरटेकर जस्तो खालको चाहिँ राखेर त्यहाँ 2-3 जना नर्सहरूलाई राखेर उनीहरूको काम पनि गरिरहेछ होइन।
हो हो हो
अर्को गजब लाग्यो मलाई के भने हेलम्बुमा चाहिँ अब केही स्कुलहरू छन् जहाँ चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ त अब हेलम्बु पनि पढाइ हुन्छ होइन।
हो
अनि त्यसपछि उनीहरूले अब अरू चाहिँ अब यो संस्कृतको बारेमा पढ्न चाहन्छु, म पण्डिताइ गर्न चाहन्छु, पुरोहिताइ सिक्छु भने त्यहाँ पनि पाइन्छ। अङ्ग्रेजी पढ्छु भने अङ्ग्रेजी पनि पढ्न पाउँछन्।
पाइन्छ।
आफ्नो करेसाबारी तपाईँको चाहिँ स्कुलले पढ्ने विद्यार्थीलाई करेसाबारी उपलब्ध गराएर त्यहाँ उब्जनी गरेर त्यहीँको चाहिँ खानेकुरा चाहिँ पकाएर लिएर आएर खुवाउने काम पनि गराउँछ क्या त्यहाँ।
हो, एकदमै। अब हामीले पर्यटनसँग जोडिएर यहाँसम्म आइपुग्यौँ होइन। पर्यटनमा फेरि फर्किँदाखेरि चाहिँ कतिपय स्थानीय सरकारहरूले होमस्टे प्रवर्धनलाई क्या यति राम्रोसँग चाहिँ अभ्यास गरेका छन्। जस्तो हामी घले गाउँ जाने हो भनेदेखि त्यहाँ विदेशी पर्यटकले यति मिठो नेपालीपन, त्यहाँको त्यो गुरुङ संस्कृति, घले संस्कृतिको त्यो अनुभूति गर्न पाउँछन्। असाध्यै राम्रो अभ्यास छ। सँगसँगै अरू थुप्रै पालिकाहरूमा जस्तो हामी बर्दियातिर झर्ने भने कतिपय पालिकाहरूले थारू संस्कृतिलाई विदेशी पर्यटन आन्तरिकदेखि बाह्य पर्यटकसम्म जोड्ने प्रयत्न गरिरहेका छन्। चितवनमा त्यस्तै उदाहरणीय कामहरू भइरहेका छन्। राम्रा कामहरू पनि भएका छन्, तर कतिपय अवस्थामा नराम्रो काम पनि भइरहेका छन्, जसले चाहिँ जुन चाहिँ अलिकति प्रत्युत्पादक या कम उत्पादनशील कामहरूमा पनि हाम्रो खर्च भइरहेको छ। त्यसतर्फ चाहिँ स्थानीय सरकारले जनताको नजिक रहेर जनताको घर दैलोको सरकार या घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने जुन सोच, जुन मर्मका साथ स्थानीय सरकार चाहिँ चलिरहेको छ, स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्था गरेको छ, अधिकार दिएको छ, त्यसमा टेकेर जनता लक्षित काममा उदाहरणीय काम सकेसम्म आफ्नो कार्यकालमा गर्ने प्रयत्न जनप्रतिनिधिहरूले गर्नुभयो भनेदेखि पक्कै स्थानीय सरकार थप बलियो बन्नेछ दाइ।
त्यसमा त दुई मात्रै छैन। र फेरि सबैभन्दा चाहिँ नजिकको सरकार भनेको चाहिँ स्थानीय सरकार हो नि त, घर आँगनको सरकार हो नि त।
एकदमै हो नि, घर आँगनको सरकार
हामीले पहिला भन्ने के थियो भने गाउँ गाउँमा सिंहदरबार भनेको थियौँ नि त होइन।
हो।
गाउँ गाउँमा सिंहदरबार त गयो, तर सिंहदरबारसँगै सिंहदरबारका व्यथिति, विकृति, विसङ्गतिहरू चाहिँ हाम्रो आँगनसम्म नपुगोस् मात्र भन्न खोजेको हो।
हो,
अरू त सेवाको प्रवाहको हिसाबले त विकेन्द्रीकरण त चाहिन्छ नै।
एकदमै एकदमै। अब अर्को एउटा प्रसङ्गतिर लागौँदा यो असाध्यै महत्त्वपूर्ण, यो अहिले विशेष त काठमाडौँ जस्ता सहरी भेगमा त दैनिक जनजीवनको सारथी भएको छ लाखौँ नागरिकको, लाखौँ यात्रुहरूको लागि। यो राइड सेयरिङ एप सायद हामी तपाईँ हाम्रो मोबाइलमा पनि हुन्छ, कहिलेकाहीँ आफ्नो सवारी साधन नहुँदा बिग्रिँदाखेरि हामीलाई असाध्यै सहज बनाइरहेको छ।
छ छ छ मेरोमा छ।
तपाईँहरू पनि सायद राइडिङ सेयरिङ एप चलाउनुहुन्छ, त्यसलाई आफ्नो जीवनको यात्राको दैनिकीको एउटा सारथीको रूपमा हेरिरहनु भएको छ होला। तर कतिपय अवस्थामा यो सहज हुँदाहुँदै पनि राइडिङ सेयरिङ सम्बन्धी कानुनको अभावमा चाहिँ थुप्रै खालका अडचन, थुप्रै खालका व्यवधानहरू सिर्जना भए भनेर थुप्रै खालका अध्ययनहरू भए होइन। र सर्वोच्चमा रिटहरू पनि परे, राइडिङ यो एप चाहिँ चलाउनु हुँदैन, राइडिङ सेयरिङ चाहिँ यो असाध्यै राम्रो, यसले समाजमा राम्रो सन्देश छरेन भन्ने हिसाबले थुप्रै अधिवक्ताहरूले रिट पनि दायर गरे। र अध्ययन अनुसन्धान हुने क्रममा चाहिँ यो चाहिँ सर्वोच्च अदालतको नयाँ फैसला, नयाँ आदेशले के भन्छ भन्दाखेरि यो आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ सहज दैनिकीको सारथी हो भन्ने कुरा पुष्टि भएको देखियो। त्यसकारणले कानुन चाहिँ बनाउनु पर्छ भनेर सरकारलाई कानुन बनाउन भनेर आदेश दिएको छ।
असार 13 गते फैसला भएको थियो त्यो चाहिँ होइन, त त्यसको चाहिँ हिजो आयो।
हो, पूर्ण पाठ चाहिँ हिजो आयो। हो,
र त्यहाँ के भन्यो भने अब कानुनको अभावमा हुन्छ नि, अब त्यो यात्रा गर्लाई अब सेवा प्रदायकहरूले सेवा दिइरहेछन् र चाहिँ उपभोक्ताले पनि सेवा लिइरहेछन् भने चाहिँ बरु कानुन चाँडो बनाऊ, यस्तोमा रोक नलगाऊ भन्ने खालको थियो।
हो हो
यो चाहिँ खासमा पठाओको चाहिँ अब यो दर्ता खारेजीको माग गर्दै चाहिँ निवेदन परेको थियो, रिट परेको थियो 2075मै हो।
हो, यो कानुन नबनेको हुनाले गैर कानुनी हो भनेर रिट परेको थियो खासमा।
हो र कानुन फेरि कानुनले के पनि भने कानुन भूतगामी त हुन्न होइन, तर अब तर भइदियो के भने जस्तो अब यो नयाँ कुरा हो नि त, यो कहिलेकाहीँ त नयाँ चिजलाई चाहिँ नियमन गर्न पनि त कानुन बनाउन पनि टाइम त लाग्छ नि, तर यथाशक्य चाहिँ कानुन बनाऊ भनेर चाहिँ सर्वोच्चले भनेको छ।
हो हो,
र अब पहुँचयुक्त हाम्रो सार्वजनिक सवारीहरू चाहिँ कतिका पहुँचयुक्त छन् छैनन्, जस्तो म माध्यिका म आफै मेरो आफ्नै अनुभव भन्यो भने म कलेज पढ्ने बेलामा चाहिँ हुन्छ नि 7 बजेपछि हाम्रो घरतिर चाहिँ सार्वजनिक सवारी साधन पाइँदैन थियो क्या।
अह
अनि उसले के भन्थ्यो भने त्यो स्टुडेन्ट आइडी कार्ड देखायो भने छुट हुन्न भन्थ्यो क्या।
7 बजेपछि शनिबार छुट नहुने।
7 बजे शनिबार पनि छुट नहुने, शनिबार त्यसपछि 7 बजेपछि नहुने। अनि तपाईँको चाहिँ नि म चाहिँ जानु बस्नु पऱ्यो नेपालटार, अनि बालाजु बाइपासमै रोकिदिन्थ्यो क्या, त्यहाँबाट हिँड्दै जानुपर्ने भनेपछि अब यस्तो खालको चाहिँ अवस्था छ जहाँ चाहिँ सेवा प्रदायकले आफ्ना चाहिँ हुन्छ नि अब ग्राहकहरू उपभोक्ताहरूलाई चाहिँ पहिलो प्राथमिकता नराख्दाखेरि चाहिँ अब यस्तो चाहिँ राइड सेयरिङ एपहरू मार्फत चाहिँ हामी चाहिँ सजिलै गन्तव्यमा पुग्न सक्छौँ भने अब त्यस्तो बेलामा चाहिँ कानुन बनाएर बरु तिनीलाई नियमन गर, दर्ता गर, तर तिनको चाहिँ दर्ता हुन्छ यो यस्तो गर्न पाइँदैन भनेर कानुनी संरचनाको अभाव देखाएर चाहिँ त्यस्तो सेवामा रोक लाउन मिल्दैन भनेर सर्वोच्चको पूर्ण पाठले भन्दै।
हिँडेर राति। हो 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 भनेर आदेश दिएको छ। यो आदेश ठिक ठिकै लाग्यो किनकि यसको प्रभाव राम्रो छ हैन, धेरैको सारथी बनिरहेको छ। र पूर्ण पाठमा स्पष्टसँग के भनिएको छ भन्दाखेरि चाहिँ राइडिङ सेयरिङ जस्ता यातायात सेवा व्यवसायको दर्ता, सञ्चालन, व्यवस्थापन र अनुगमनका लागि चाहिँ आवश्यक कानुनी व्यवस्था चाँडै गर्न तर बन्द नगर्न, झन् नियमन र व्यवस्थित तालले चाहिँ अघि बढाउन भनेर सरकारलाई निर्देशन दिएको छ। जबकि यो व्यवसाय ऐन 2076 मार्फत हाल नेपाल सरकारले राइड सेयरिङलाई उद्योगको रूपमा मान्यता प्रदान गरिसकेको छ। यसको अर्थ कानुन छैन भन्दैमा गैर कानुनी भन्न मिलेन, कानुन त समयभित्र बनाउनु पर्यो तपाईँले भने जस्तै होइन। त्यो हिसाबले चाहिँ फेरि नयाँ भएका अभ्यास या प्रयोगले प्रभाव कस्तो पारे भन्ने कुराले अर्थ राख्छ क्या। त्यो अभ्यासै नभइकन कानुन बनाउनु फेरि त्यो भनौँ न अतिशयोक्ति जस्तो हुनसक्छ, त्यो अध्ययन बिनाको भनौँ न यात्रा जस्तो हुनसक्छ। त्यस कारणले अब यसको राम्रो प्रभाव देखियो भनेपछि त्यही अनुसारको कानुन बनाएर व्यवस्थापन र नियमन गरियो भनेदेखि पक्कै अझ राम्रो हुन्छ।
र अर्को चाहिँ एउटा के मौलिक हक पनि हो नि त भने मैले रोजगारी गर्न पाउनुपर्छ, म श्रम गर्न पाउनुपर्छ अथवा मैले चाहिँ सम्मानपूर्वक जीवनयापन गर्न पाउनुपर्छ भन्ने चाहिँ मौलिक हकमा राख्ने, अनि मसँग भएको सवारी साधनलाई म त्यसको माध्यम बनाउँछु भनेर भन्न नपाउने र त्यसको कारण चाहिँ के भन्दाखेरि हामीसँग कानुन छैन भनेर त मिलेन नि, त्यो तर्कसङ्गत युक्तिसङ्गत भएन भनेर सर्वोच्चको पूर्ण पाठले पनि भनेको छ।
हो नि, पाउनुपर्छ। हो, मिलेन। हो हो
र सेवा प्रदायकले फेरि अब यो तोकिएको शर्त बमोजिम नै उनीहरूले त्यो दर्ता गर्ने र अनि राइड सेयरिङ एप चलाउने तपाईँको राइडरलाई अथवा त्यो पिलियन राइडरलाई पनि जुन खालको उनीहरूको चाहिँ हुन्छ नि यो बिमाको कुराहरू सबै कुराहरू पनि पूर्ण पालना गर्नुपर्छ भन्नु त त्यो त राम्रो कुरा हो नि।
हो, एकदमै करको दायरामा ल्याएर दिनुपर्ने जस्तै राज्यले दिनुपर्ने सुविधाहरू चाहिँ व्यवसायलाई, व्यवसायमा संलग्न कर्मचारीलाई, त्यसमा उपभोग गर्ने उपभोक्तालाई, यात्रुलाई भनौँ न, सबैले चाहिँ एउटा जितेको अनुभूति, खुसी पाएको अनुभूति, प्राप्त भएको अनुभूति गर्ने गरी चाहिँ कानुन बन्यो र कानुनको परिपालन भयो भने पक्कै यो विवादहरू समाधान हुनु भन्छन् होला।
नभए बाटामा अहिले निस्कियो भने तपाईँ के हुन्छ भन्दाखेरि तपाईँ जाने हो दाइ जाने हो, फलाना ठाउँ जाने हो, ढिस्कन ठाउँ जाने हो भनेर भन्छन्। र हामी हाम्रा दर्शकहरूले के भन्छौँ भने तपाईँ अफलाइनबाट चाहिँ कहिले पनि यस्तो खालको चाहिँ राइड सेयरिङ एपहरूमा चाहिँ बाटै अनलाइन तपाईँले चाहिँ बुक गर्नुहोस्, अफलाइन गरेर फलाना ठाउँ पुऱ्याइदिनुहोस्, यति पैसा दिनुहोस् भनेर जानुभयो भने चाहिँ तपाईँको अब दुर्घटना भयो अथवा कुनै भवितव्य भयो भने पनि त्यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ।
हो हो हो,
त्यस कारणले गर्दाखेरि हुन्छ नि 5-10 रुपियाँको लोभमा त्यो अलिकति त्यो जोखिम चाहिँ नमोल्नु होला भनेर हामी आग्रह पनि गर्छौँ होइन।
एकदमै हुनसक्छ। एकदमै अफलाइन जाने हो भनेदेखि आफ्नो साथीभाइ, आफन्त, दाजुभाइकोमा जाने होइन, अनलाइन परेन नि त, पैसा तिर्नु परेन। अब हामी ब्रेक लिने अवस्थामा छौँ, त्यसअघि मौसमको जानकारी दिउँ। मौसम त्यस्तो भवितव्य फरक पर्ने खालको मौसम छैन, चिसो छ।
हाम्रो ड्रेसबाट थाहा हुन्छ नि चिसो कति।
हाम्रो ड्रेस यहाँ त अलिकति न्यानो पनि छ, बाहिर अलिकति चिसो छ, बिहान बेलुका अलि बढी चिसो छ। तराई क्षेत्रमा हुस्सु लागिरहेको छ, हुस्सु लाग्ने क्रम बिस्तारो सुरु हुँदैछ। उच्च पहाडी हिमाली भेगमा हिमपात कतिपय ठाउँमा भइरहेको छ र समग्रतामा नेपालको समग्रतालाई अध्ययन गर्ने हो भनेदेखि तपाईँ म्यापमा पनि हेर्न सक्नुहुन्छ, देशभरि नै आज दिनभरि घाम लाग्ने र काहीँ काहीँ अलिकति बादल कुहिरो लाग्ने देखिन्छ, तर पानी पर्ने या मौसम खराबी हुने या हाम्रो दैनिकीलाई नै प्रभाव पार्ने सम्भावना भने देखिँदैन। यद्यपि तपाईँ चिसोबाट जोगिएर, स्वास्थ्य सम्बन्धी जोखिमबाट जोगिएर आफ्नो दैनिकीलाई सहज रूपमा अघि बढाउनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। एकदमै अब चिसोबाट जोगिनको लागि त मुख्य गर्ने भनेको चाहिँ तातो झोलिलो खानेकुराहरू खाने, तातो पानी हामी नै खाइरहेछौँ, एकदमै तातो पानी खान्छौँ।
तातो पानी, हामी तातो पानी खाइरहेको छौँ, तपाईँ पनि ब्रेकमा जानुभन्दा अगाडि हामी तातो पानी खान्छौँ, तपाईँ पनि तातो पानी लिनुहोस्।
तपाईँ तातो पानी लिनुहोस्, ब्रेकपछि हामी फेरि भेट्छौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र गुड मर्निङ नेपालमा हामी हरेक बिहान 8 बजे आइतबारदेखि शुक्रबारसम्म तपाईँहरूलाई केही सकारात्मक ऊर्जा प्रदान गर्न, केही रमाइला गफ गाफ गर्नलाई उपस्थित भइसकेका छौँ। र अघि हामीले कानुनको अभाव देखाएर सेवा प्रदायकहरूलाई दुःख दिन पाइन्न अथवा चाहिँ उपभोक्तालाई दुःख दिन पाइन्न भन्ने सर्वोच्चको पूर्ण पाठको बारेमा कुराकानी गरौँ। अहिले एउटा के छ नेपालमा भने कि अहिले कानुनहरू चाहिँ जति बन्नु परेको थियो, संविधान जारी भइसके यता त्यो कानुनहरू नबनेका कारणले गर्दाखेरि चाहिँ दुःख पायो भन्ने पनि आइरहेको छ। र अहिले सरकारलाई के आरोप लागेको छ भने कि सरकार यो संसद छल्न खोजिरहेछ, हुँदा खाँदाको संसदलाई चाहिँ बैठक नबोलाएर अध्यादेश मार्फत चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने काममा चाहिँ लाग्यो भनेर प्रमुख प्रतिपक्षी दलले पनि आरोप लगाइरहेको परिप्रेक्ष्यमा फेरि यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश चाहिँ जारी गर्ने तर्खरमा छ भनिरहँदाखेरि अब हामी कानुन बनाउने थलो भने त संसद हो र छैन, र हिउँदी अधिवेशन बोलाउनु पर्छ र कानुन बनाउने क्रममा चाहिँ अहिले फेरि नयाँ अर्को पनि हाम्रो यो कानुनको मस्यौदा तयार भएको छ।
हो, हो, संसद हो, तर चलिरहेको छैन।
त्यो चाहिँ सामाजिक सञ्जालहरूलाई हुन्छ नि यो चाहिँ चलाउने जुन कम्पनी छन् त्यसले चाहिँ अनिवार्य रूपमा चाहिँ लाइसेन्स लिनुपर्छ भन्ने खालको कानुनको मस्यौदा चाहिँ तयार भएको छ। मातृका, यो कस्तो लाग्छ यो खास भयो?
यो जरुरी छ दाइ, किनकि पटक पटक हामीले सामाजिक सञ्जाल चाहिँ उपयोगी सँगसँगै अलिकति यसले चाहिँ समाजमा राम्रो खालको सन्देश छरिरहेको छैन, राम्रो प्रभाव पारिरहेको छैन भन्ने कुरा सरकारले भनिरहेको छ, कतिपय अवस्थामा नागरिकले भनिरहेको अवस्था छ। अघिल्लो वर्ष त एक वर्षसम्म टिकटक ब्यान नै भयो होइन सरकारले, त्यो बन्द हुँदाखेरि चाहिँ नियमन गर्न नसक्ने अनि बन्द गरिदिने भनेर सरकारको आलोचना पनि भयो, प्रशंसा पनि सँगसँगै भएको थियो। यो हिसाबले चाहिँ अब अहिलेको बदलिँदो प्रविधि, यो प्रविधिबाट नागरिक पर बस्नै सक्दैन, यसको ट्र्याकभन्दा बाहिर जानै सक्दैन। त्यो कारणले मानिसको जीवनको दैनिकीको अपरिहार्य साधन हो होइन सामाजिक सञ्जाल। सामाजिक सञ्जाल बिना तपाईँ हामी बाँच्न सक्दैनौँ, अहिले बाँच्छौँ होला, खुसी हुन सक्दैनौँ।
नसक्ने भइसक्यो।
त्यो हिसाबले यसलाई नियमको दायरामा, कानुनको दायरामा असाध्यै प्रभावकारी हिसाबले अघि बढ्ने एउटा बाटो चाहिँ सरकारले खोलिदिनुपर्छ, त्यसको प्रयत्न हो जस्तो लाग्छ। त्यस कारणले मलाई चाहिँ खुसी लाग्यो। अब कानुन चाहिँ बन्नुपर्ने जस्तै बनोस्, त्यसमा चाहिँ मेरो आशा छ।
मस्यौदा तयार भएको छ र त्यो मस्यौदा अनुसार के हुन्छ भने अब जुन खालको सामाजिक सञ्जाल अघि मातृकाले भने जस्तो फेसबुक होस्, इन्स्टाग्राम होस् होइन, वाट्सएप, भाइबर, युट्युब, अब टिकटक र युट्युब दर्ता भइसक्यो भनेको पनि आएको छैन।
हो,
सबै जो सामाजिक जो यो वेबसाइटहरू अथवा जुन प्लेटफर्महरू छन् यी प्लेटफर्महरूले चाहिँ अब यो कानुन लागू भएपछि चाहिँ त्यसको 3 महिनाभित्र चाहिँ अनुमति पत्र लिइसक्नु पर्ने, दर्ता मात्रै गरेर पुग्ने, लाइसेन्स लिनु पऱ्यो क्या।
3 महिनाभित्र
दर्ता त टिकटक पनि भयो होइन, युट्युब पनि भयो।
लाइसेन्स लिनु पर्यो।
त्यस कारणले गर्दाखेरि अब गुगल आउने बित्तिकै हामी कहाँ पछिल्लो समय चाहिँ अहिले युट्युबमा एकदम स्ट्रिमिङमा त्यो बफर हुँदैन होइन, त्यो सर हुने कारण त्यो फाइदा पनि भएको छ होइन।
हो
तर अब लाइसेन्स पनि लिनुपर्ने भने लाइसेन्स लिइसकेपछि चाहिँ एउटा गजब के हुन्छ भने अब त्यसमार्फत केही चाहिँ आपराधिक कुराहरू भयो भने हामीले उजुर बाजुर गर्न कहाँ जाने भन्ने हामीलाई अप्ठ्यारो हुन्थ्यो होइन।
हो, अहिले अन्यलता छ। हो,
र अहिले चाहिँ जेन जीलाई चाहिँ सबभन्दा अप्ठ्यारो परेको चाहिँ के भने उनीहरूलाई चाहिँ यो सामाजिक सञ्जालको प्रयोग मार्फत उनीहरूको चाहिँ हुन्छ नि अब त्यो गोपनीयता पनि भङ्ग गर्ने, त्यसपछि चाहिँ नि उनीहरूलाई अब अलि बढी हुन्छ नि अब यो लैङ्गिक हिंसा र यौनिक हिंसामा पनि, यौन हिंसामा पनि पर्ने त्यो चेतावनी पनि आउने, उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था हुँदाखेरि उजुर बाजुर गर्ने ठाउँ पनि नहुँदाखेरि खालि साइबर ब्युरो मात्र गरेर भएन नि त।
हो,
त्योभन्दा ठ्याक्कै जहाँ उजुर गर्नुपर्ने, जहाँ जसले चाहिँ त्यो हेर्नुपर्ने निकायमै यहीँ दर्ता भएर उसले लाइसेन्स लियो भने त अब झन् सजिलो हुने भयो नि त।
झन् सजिलो हुन्छ पक्कै। यो विभिन्न मुलुकहरूमा यसको राम्रो अभ्यास भएको छ, त्यस कारणले ती मुलुकहरूमा नेपाल जस्तै समस्या चाहिँ, नेपालको जस्तै समस्या जुन तपाईँले भनेको समस्याहरू चाहिँ समाधान उन्मुख भएका छन् भन्ने प्रसङ्गहरू आउँछन्। अहिले चाहिँ कतिपय नेपालमा प्रचलित सामाजिक सञ्जालहरूको नियामक निकाय, आधिकारिक नियामक निकाय चाहिँ छैन, किनकि कम्पनी दर्ता हुने र कम्पनीले लाइसेन्स पाउने त्यो अवस्था बनेको छैन। त्यो अवस्था बनोस् भनेर सरकारले कानुनको मस्यौदा तयार पारेको छ र यो कानुन अब छलफलको लागि भनौँ न, यो कानुनले चाहिँ पूर्ण रूप लिन्छ होला, छिटै कार्यान्वयनमा जान्छ भन्ने आशा हामी सबैलाई छ। यो चाहिँ विशेष गरेर सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा चाहिँ व्यवस्था गर्न बनेको विधेयकमा सरकारले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन अनुमतिको व्यवस्था समावेश गरेको भनेर पनि आइरहेछ। त्यो हिसाबले सरकारले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने मामलामा चाहिँ राम्रो कदम चाल्ने प्रयत्न गरेको छ भन्ने सङ्केत गर्छ यसले। तर अघि नै हामीले खेलकुदको प्रसङ्गमा भने जस्तै कुरो आउँछ कि फेरि सुरु गर्ने अघि नबढ्ने, त्यो नियति चाहिँ सायद सरकारले भोग्नु भनौँ न, त्यो नियति दोहोऱ्याउनु हुँदैन जस्तो लाग्छ, किनकि यो असाध्यै जल्दो बल्दो, असाध्यै अपरिहार्य, छिटोभन्दा छिटो गर्नुपर्ने काममध्ये एउटा हो क्या।
ओहो, र सरकारले यसअघि पनि निर्देशिका चाहिँ जारी गरिसकेको थियो होइन, जस्तो त्यो चाहिँ दर्ता गर्न आउनु है, यहाँ चाहिँ सूचीकृत हुनुपर्छ, त्यो सूचीकृत गर्ने तालुकदार मन्त्रालय भनेको चाहिँ सञ्चार मन्त्रालय हो, यहाँ आएर तिमीहरू दर्ता गर है भनेर भनेको थियो।
हो, हो,
तर त्यहाँ चाहिँ त्यो जारी गर्दाखेरि पनि जब 3टा भन्दा 4वटा चाहिँ दर्ता हुन आएनछन् क्या।
आएनन्। त्यो भएर कानुनी, अब कानुन चाहिँ छिटो चाहिएको कारण त्यो पनि हो क्या खासमा।
हो, अब कानुनै बनाएर अनुमति पत्र लिनुपर्ने बाध्यता चाहिँ सिर्जना भइसकेपछि सायद हामीले प्रयोग गरिरहेका सबै सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुने, उनीहरूले लाइसेन्स लिने र लाइसेन्स लिएर हुन्छ नि चलाइसकेपछि अब त्यसको फाइदा त काहीँ न काहीँ गएर हामीलाई पनि त हुने भयो नि त।
हो हो, घाटा नहोस्, किनकि अहिले हामीले जस्तो वाइफाईको पैसा तिरेपछि एपहरू चलाउन पाउँछौँ नि, लगभग यी हामीले नाम लिएका एप त निःशुल्क चल्छन् होइन, हामीले त्यसबाबत एक्स्ट्रा पैसा तिर्नु परिरहेको हुँदैन। हुन त अब हामीले त्यहाँ आउने विज्ञापनहरू हेरिरहेका हुन्छौँ, त्यहाँ पनि हाम्रो ब्रेन खर्च भइरहेको हुन्छ, समय खर्च भइरहेको हुन्छ, त्यो होला। तर फेरि हामीले अब फेरि वर्ल्ड कप सम्झिन्छु क्या कहिलेकाहीँ चाहिँ म, वर्ल्ड कप त सधैँभरि निःशुल्क हेर्दै आएको हो नि हामीले होइन, रेगुलर केबलको पैसा यसपालि 500 रुपियाँ तिर्नु पर्यो हरेकले।
तर योपालि त पैसा तिरेर हेर्नु पऱ्यो।
त्यो हिसाबले त्यस्तो खालको अवस्था बन्छ भने चाहिँ कानुनमा अहिले संशोधन होस् होइन। हामी आम यो एप प्रयोगकर्ताहरू चाहिँ यो चाहन्छौँ कि हामीले आर्थिक भार चाहिँ बढी वहन गर्नुपर्ने अवस्था नहोस्, बरु सकिन्छ भने सहुलियत होस्। अझै यो नियमको दायरामा कम्पनी आएपछि ल थप सुविधा चलाउनेको लागि भन्ने आयो भने अझ यसको प्रयोगकर्ताको सङ्ख्या पनि बढ्छ, यसको उपादेयता पनि बढ्छ होला।
त्यसको जानकारी पनि दिनुपर्छ होइन। तर कहिलेकाहीँ के हुन्छ, जानकारी हुँदा हुँदै पनि दिँदा दिँदै पनि केही केही दुर्घटनाहरू चाहिँ हुन्छन् फेरि होइन।
हो।
जस्तो यो सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने के गर्ने भन्ने बारेमा हामीलाई धेरै जानकारी त हुन्छ, तर सामाजिक सञ्जालबाट उदाएका व्यक्तिहरूको हुन्छ नि उनीहरूले जीवनमा भोगेका चाहिँ दुर्घटनाहरू पनि धेरै छन् र त्यसको एउटा ज्वलन्त उदाहरण हामी केही समयपछि हामी प्रस्तुत पनि गर्छौँ होइन।
हो हो हो
हामीले बाल गायक सचिन परियारको कुरा पनि गर्न खोजेका हौँ।
हो।
र यो जानकारीको कुराकानी गर्दाखेरि जस्तो प्लेनमा पनि त हुन्छ नि, सिट बेल्ट कसरी बाँध्ने के गर्ने भन्ने बारे जानकारी गराउँछ होइन। मैले हुन त उनीहरूको प्रोटोकल होला त्यो होइन, नबुझेको कुरा चाहिँ के हो भने जब मान्छे चाहिँ बेल्ट सेल्ट बाँधेर आरामसँग गरेर अनि त्यसो अब त्यो हुन्छ त्यो ट्याक्सी भयो त्यो रनवेतिर प्लेन जान्छ अनि त्यतिखेर भन्छ क्या, त्यो त पहिले भन्दै बाँध्न सक्थ्यो कि भन्नेपछि हिसाब हो होइन।
हो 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 हो।
र अर्को कुरा चाहिँ एउटा प्लेनमा अर्को पनि एउटा चाहिँ जानकारी राखेको हुन्छ मातृका, त म चाहिँ भर्सक त्यस्तो सिटमा नपरोस् भन्ने होइन, त्यो इमर्जेन्सी हुन्छ तपाईँले यसो तानिदिनु होला भनेर चाहिँ भने पनि हुन्छ होइन।
म त धेरैचोटि परेको छु फेरि।
त्यो सम्बन्धी प्रसङ्गमा चाहिँ केही त्यो तान्दाखेरि चाहिँ अनावश्यक रूपमा कहिलेकाहीँ तान्यो भने जरिवाना पनि पर्दो रहेछ फेरि होइन।
हो, यो हिजो मात्रै आएको एउटा प्रसङ्ग छ होइन। यो चाहिँ बुद्ध एयरको इमर्जेन्सी ढोका यात्रुले खोलेपछि ती यात्रु चाहिँ जरिवानामा परेछन्। दुईवटा प्रसङ्ग छ। एउटा चाहिँ पोखरा मा चाहिँ बुद्ध एयरका अनुसार अस्ति बुधबारको कुरा हो यो होइन। पोखराबाट काठमाडौँ उड्ने तर्खरमा रहेको विमानको इमर्जेन्सी ढोका चाहिँ एकजना यात्रुले बिना कारण खोलेका थिए र उडानमा रहेको जहाजको इमर्जेन्सी ढोका कुनै कारणले खुला भएमा चाहिँ त्यो विमानलाई प्राविधिकले जाँच नगरी उडाउन पाउँदैन। त्यो कारणले 3 घन्टा चाहिँ त्यो विमान उड्न पाएन, अरू यात्रुलाई असर पर्यो भन्ने थुप्रै हिसाबले चाहिँ त्यो अनुसन्धान भए पछाडि ती यात्रुलाई जरिवाना तिराइएको छ। 1 लाख रुपियाँ जरिवाना उनले तिरेका छन् र त्यो बुद्ध एयरले राम्रो के गरेछ भनेदेखि त्यो जरिवानालाई चाहिँ सामाजिक काममा खर्च गरेछ क्या।
भनेको मैले जानकारी चाहिँ एयर होस्टेस अथवा पाइलटको जानकारी बिना चाहिँ मैले इमर्जेन्सी ढोका खोल्दै भने चाहिँ 1 लाख रुपियाँ त त्यति मात्रै हो कि अब त्यसमा के कैद सहितको पनि सजाय हुन्छ?
हो, 1 लाख रुपियाँ तिर्नु पर्दो रहेछ छ। त्यसमा 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्म कैदसम्मको सजाय भनेर पनि रहेछ। भन्दाखेरि त त्यहाँ इमर्जेन्सी ढोकानिर अब बस्नु पनि डर लाग्न थाल्यो क्या। यसमा चाहिँ कता कता जस्तो कहिलेकाहीँ चाहिँ अन्जानमै हुन्छ नि, त्यो निर्दोषपनाले पनि ढोका खोलिदिन सक्छ। त्यसमा अलिकति भनौँ न त्यस्तो ठाउँमा चाहिँ कस्तो मान्छेलाई राख्ने होइन, अलिकति हेर्दाखेरि थाहा हुन्छ अथवा अलिकति पढे लेखेको, अलिकति शिक्षित, अलिकति इमान्दार मान्छेलाई छानेर राख्नुपर्ने हो कि। कहिलेकाहीँ त उर्पट्याङ गरिराख्ने मान्छे हुन्छ नि, त्यत्तिकै टुङ्ग त्यो बजाइदिने, एरोस्टेसलाई बोलाइदिने, पानी मागिराख्ने, त्यो पनि मैले देखिरहेको छु क्या। जस्तो इमर्जेन्सी ढोकाको छेउमा बस्ने मान्छेलाई चाहिँ अलिकति भद्र टाइपको मान्छेलाई राख्यो भनेदेखि सायद यो जरिवानाबाट मान्छे जोगिन्छ होला। अब बिचरै भन्नु मन लाग्यो मलाई होइन, त्यो अन्जानमै त्यस्तो ठुलो नियतले सायद खोलेको थिएन होला, हुन त अनुसन्धान भइरहेको छ। 1 लाख रुपियाँ जरिवाना तिर्नु पर्यो।
र पोखरा र त्यो अर्को चाहिँ विराटनगर पुगेको जहाज दुईवटा प्रसङ्ग होइन मातृका।
हो हो।
यो पोखरामै 1 लाख रुपियाँ चाहिँ जुन त्यो यात्रुबाट तिराइयो त्यो चाहिँ अब बुद्धहरूले अहिले भने जस्तो यो सामाजिक कामको लागि प्रयोग गरेर रहेछ।
यो पोखराको वृद्धाश्रमलाई दिएछ।
यो चाहिँ ज्येष्ठ नागरिकहरूको सहयोगको लागि यो वृद्धाश्रम चाहिँ पोखरामा चाहिँ आश्रित ज्येष्ठ नागरिकलाई 1 लाख रुपियाँ दिएर रहेछ।
हो।
र अर्को चाहिँ जनकपुरका लागि उडेको तर खराब मौसमका कारण असोज 15 गते विराटनगर पुगेको जहाजको पार्किङ वेमा जब यात्रुले चाहिँ त्यो इमर्जेन्सी ढोका खोलेका थिए तिनले पनि 1 लाख रुपियाँ चाहिँ बुझाए।
त्यो चाहिँ असोज 15 गतेको घटना रहेछ। हो
तिनले त्यो जनकपुर भएको कारणले गर्दा सायद होला बुद्धहरूले त्यो पैसा पनि जनकपुरमै चाहिँ सामाजिक काममा हस्तान्तरण।
हो, महागङ्गा आरती महासागरलाई चाहिँ बुझायो। यो चाहिँ बुद्ध एयरले गरेको राम्रो काम हो, तर जरिवानामा चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्दै हामी पनि अब रेगुलर यात्रु भएको हिसाबले या त अब त्यहाँनिर केही अरू अरू थप चाहिँ भनौँ न चेतावनीहरू टाँस्ने हो कि होइन, यहाँ नछुनुहोस् भनेर जति लेख्नु त लेखा हुन्छ, तर त्यसमा अरू केही उपायहरू अपनाउने हो कि तपाईँले अघि भने जस्तै त्यो सिट बेल्ट बाँध्ने तरिका सँगसँगै त्यसलाई नि पटक पटक भन्नुपर्ने हो कि होइन।
त्यो इमर्जेन्सी चाहिँ एक्जिट हुने ठाउँमा आएको चाहिँ एरोस्टेसले भनेको चाहिँ मैले सुनेँ, म पनि दुई तिनचोटि परेको छु पर्न चाहिँ होइन। म त्यो किन झन् त्यो तपाईँ चाहिँ हामीले अप्ठ्यारो परेको बेलामा चाहिँ अवतरण गर्ने बेलामा चाहिँ हाम्रो निर्देशनअनुसार त्यसो गर्नुहोस् है भनेर भन्न त भन्छन् उनीहरूले, तर त्यो भन्दाखेरि नै झन् डर लाग्छ क्या मलाई चाहिँ होइन।
हो हो, डर लाग्छ न आफै खोल्ने हो कि जस्तो क्या।
भनेको मतलब अब ओहो ल यो हुन्छ नि कहिलेकाहीँ त्यो सूचना पनि कहिलेकाहीँ त्यो डर हुन्छ नि, त्रास हुन्छ। जस्तो हामीलाई भूकम्पको बारेमा कुराकानी गर्दाखेरि हुन्छ नि भूकम्पबाट चाहिँ जोगिनुपर्छ अथवा चाहिँ भूकम्प प्रतिरोधी चाहिँ संरचनाहरू खडा गर्नुपर्छ भनेर हामीले जानकारी त दिन्छौँ, तर भूकम्प काठमाडौँमा चाहिँ यत्रो 8 रेक्टरभन्दा बढीको भूकम्प आयो भने के हुन्छ भनेर कसैले भनिदियो भने भनेर डर लागिरहनु भयो नि त।
हो, आउँछ कि आउँछ कि जस्तो हुन्छ। हो
हो त्यस्तै खालको त्यो भएर म भर्सक त्यस्तो चाहिँ सिटमा नपरोस् भनेर कामना गर्छु होइन।
हो, एकदमै। यदि तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ र जुनसुकै एयरलाइन्सको भए पनि इमर्जेन्सी ढोका छेउमा बस्दै हुनुहुन्छ भनेदेखि विचार पुर्याउनुपर्छ। तपाईँ हतपत आफ्नो हातहरू यताउति झ्यालतिर लाने कोसिस नगर्नु होला, किनकि ढोका खुल्न सक्छ, जरिवानामा पर्न सकिन्छ। भन्दै अब अलिकति दुःखद प्रसङ्ग, अलिकति नेपालको इतिहाससँग जोडिएका केही एकजना पात्रको निधन भएको प्रसङ्गतिर लागौँ पवन दाई। नेपालको इतिहासमा पहिलो महिला राजदूतको रूपमा परिचित नाम बिन्दाश्वरी शाहको हिजो निधन भएको छ। उहाँ चाहिँ नेपालको पहिलो महिला राजदूतको रूपमा चाहिँ कार्यरत, भनौँ न इतिहास बनाएका एकजना पात्र, जसको 92 वर्षको उमेरमा हिजो निधन भएको छ। यो कुराले चाहिँ नेपालीहरूलाई अलिकति शोक दिलाएको अवस्था छ यति बेला।
र महिला पनि राजदूत त्यो पनि त्यति बेरै अगाडि होइन, त्यो हुन
सन् 1988मा होइन,
सक्छन् भनेर त्यो उदाहरण प्रस्तुत गर्ने। अब उहाँको नाम खासमा चाहिँ बिन्दाश्वरी रहेछ होइन, तर धेरैले बिन्देश्वरी बिन्देश्वरी भनेर सुनेको थिएँ।
बिन्दाश्वरी,
र लोकसेवा आयोगमा पनि सोधिने प्रश्न हो, नेपालको पहिलो महिला राजदूत को हुन् भनेर आउने प्रश्न हो।
हो,
र तपाईँहरूलाई जानकारी छ होला, तर यदि छैन भने पनि सम्झौँ, उहाँ चाहिँ चर्चित ब्याङ्कर अनिल केशरी शाहको चाहिँ मुवा हो होइन।
अहिले त राजनीतिज्ञ पनि हो क्यारे उहाँ, होइन?
अहिले राजनीतिमा पनि लाग्नुभयो उहाँ होइन।
हो। अनि उहाँ चाहिँ 1988मा राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले उहाँलाई भारतको लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको थियो र 2044 सालमा उहाँले परराष्ट्र सेवामा प्रवेश गर्नुभएको थियो। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ बङ्गलादेशमा सैनिक विद्रोह हुँदाका बखत, जहाँ बङ्गलादेशका संस्थापक तत्कालीन राष्ट्रपति शेख मुजिबुर रहमानको हत्याका बखत पनि उहाँ बङ्गलादेशमा हुनुहुन्थ्यो, राजदूतको रूपमा कार्यरत हुनुहुन्थ्यो। यो प्रसङ्गले पनि बेला बेलामा उहाँलाई नेपाली राजनीति, नेपाली कूटनीतिक क्षेत्रले सम्झिने गर्छ। उहाँलाई हामी पनि एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। नेपालले एउटा ऐतिहासिक पहिचान बनाएको, इतिहास बनाएको एकजना महिला पात्रलाई गुमाएको छ। सँगसँगै अर्को प्रसङ्गतिर लागौँ पवन दाई, अर्को पनि एउटा अघि तपाईँले अलिकति भन्नुभयो, सामाजिक सञ्जालसँग जोडिएर केही पात्रहरू चर्चित हुन्छन्, केही पात्रहरू को सकारात्मक चर्चा, कसैको नकारात्मक चर्चा, कसैको चरित्र हत्या, कसैको चर्चा, कसैको सफलता, यो मिश्रित चाहिँ प्रभाव सामाजिक सञ्जालले चाहिँ पारिरहेको हुन्छ। यति बेला अर्को एउटा कुराले पनि चिन्तित तुल्याएको छ हामी सबैलाई। बाल गायकको उपमा पाएका चर्चित एकजना बालक सचिन परियारको पनि निधन भएको छ, जसलाई सामाजिक सञ्जालले नै अगाडि ल्याएको थियो र उनको आफ्नो प्रतिभाको कारणले करोडौँको माझ चिनिएका एकजना बाल गायक थिए।
र उनको चाहिँ 13 वर्षको उमेरमा निधन हुन पुग्यो र उनको चाहिँ मस्तिष्कमा पानी जम्ने समस्या रहेको भनेर आएको छ र उपचारमा संलग्न चिकित्सकहरूले पनि त्यही बताएका छन्।
हो
र यो सामाजिक सञ्जालको हुन्छ नि अब दुष्चक्रमा परे भन्ने एउटा कुरा पनि एउटा कोण त्यो हो। अर्को कोण भने चाहिँ तपाईँ हाम्रा बालबालिकाहरू चाहिँ अब हुन्छ नि अभिभावकहरूको बिचको पारिवारिक बेमेल हुँदाखेरि पनि त्यसको सिधा असर चाहिँ बालबच्चाहरूलाई पर्छ भन्ने उदाहरण पनि हो होइन।
हो
जस्तो चाहिँ सचिनका बुवा मुवाको जुन सम्बन्ध राम्रो रहेको थिएन, त्यसले गर्दाखेरि पनि सायद एउटा उनलाई पनि त्यो प्रभाव परेको हुनसक्छ र समयमै उपचार नपाएको पनि चाहिँ भन्ने पनि सुन्नमा आएको छ होइन।
हो
र अर्को चाहिँ अब त्यत्रो सानो उमेरको व्यक्तिले कतिसम्म प्रेसर धान्न सक्छ भन्ने पनि हो क्या फेरि होइन।
हो, एकदमै। हामीले सामाजिक सञ्जालको प्रयोग, सामाजिक सञ्जालमा कसैको प्रस्तुतिलाई प्राथमिकता दिँदै गर्दाखेरि चाहिँ अलिकति उसको उमेर, उसको चाहिँ त्यो बाल मनोविज्ञानको संवेदनशीलतालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा यो घटनाले असाध्यै गहिरो गरी चाहिँ देखाएको छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो आशयको भनाइ हिजो व्यक्त गर्नुभएको छ होइन, श्रद्धाञ्जली व्यक्त गर्दाको बखत। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै पारिवारिक बेमेल, त्यो दुष्चक्रमा परेको एउटा बालक, उसको प्रतिभा र त्यो प्रतिभालाई दिएको स्थान र त्यहाँ उब्जिएका अरू विभिन्न खालका समस्या, उसको सचिनको बुबाकै कतिपय अवस्थामा चाहिँ विभिन्न खालका हरकत भनौँ न, विभिन्न खालका भनाइ, विभिन्न खालका चाहिँ अभिव्यक्तिले पनि कतिपय अवस्थामा सचिनको मानसपटलमा गम्भीर असर पुगेको त्यो तथ्यहरू हामीसँग छन् होइन।
स्कुल लिएर जाँदाखेरि पछि आएर फेरि सडकमै भेटेका काम भेटेका
सडकमा भेटिएका घटना, गम्भीर रोग, असाध्यै दुर्लभ प्रकृतिको रोग लागेको थियो उनलाई। चिकित्सकका अनुसार चाहिँ सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यो हतपत बालबालिकालाई कम लाग्ने रोग पनि हो र यही रोग र थुप्रै खालका मानसिक तनाव, थुप्रै खालका चाहिँ टर्चरको कारण सचिनको निधन भयो। मूलत रोगकै कारणले निधन भयो। एकजना प्रतिभाशाली बाल गायक हामीले गुमाएका छौँ र हिजो नै सचिनको अन्त्येष्टि पनि हो हो हो, एकदमै
त्यो प्रतिभा राम्रोसँग फक्रिन नपाइकन, प्रस्फुटन नै हुन नपाइकन चाहिँ त्यो प्रतिभाको अवसान भयो भन्छु म चाहिँ होइन मातृका। किनभने अब अहिले हामी कहाँ जस्तो सामाजिक सञ्जाललाई एकदम सजिलो, एकदम हुन्छ नि सरल तरिकाले लिन्छौँ, तर त्यस्तो हुँदैन क्या।
हो
अहिले हामी के गर्छौँ भने त्यो सायद देखा पनि होला होइन, बच्चा जन्मिन पाएको हुँदैन उसको अकाउन्ट चाहिँ खोलिदिन्छन् क्या बाबुआमाले, जबकि त्यहाँ चाहिँ 18 वर्ष नपुगिकन खोल्न नपाउने भन्ने चाहिँ।
हो,
अनि त्यही भएर हामीले भन्यौँ नि अस्ति जनवरी 1मा धेरैभन्दा धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहिँ बर्थडे जनवरी 1 किन पऱ्यो भन्दा सजिलो चाहिँ हालिदिउँ भने हाले हो नि त त्यो होइन।
भन्ने छ, हो हो, तर हामीले नियम पुर्याएका हुँदैनौँ क्या।
हो, 18 वर्ष नपुगिकन अथवा त्यो युवा नभइकन उसले चाहिँ गर्न पाउँदैन भन्ने चाहिँ छ, तर हामी के गर्छौँ भन्दाखेरि बालबच्चाको अहिलेदेखि नै, मैले पनि पहिला चाहिँ के गर्थेँ मलाई थाहा थिएन कि पछि एउटा क्लास लिएँ मैले साइबर सम्बन्धी होइन, यो डिजिटल राइट सम्बन्धीको क्लास लिएपछि तपाईँको चाहिँ आफ्नै छोराछोरीको तस्बिर पनि तपाईँले चाहिँ आफ्नो फेसबुकको प्रोफाइलमा नराख्नु भन्दो रहेछ क्या। त्यो उसको गोपनीयताको चाहिँ हक हनन भयो।
हो।
हामी अरूको मात्रै कुराकानी गर्छौँ हुन्छ, सार्वजनिक स्थलमा चाहिँ फोटो खिच्न पाइन्छ, तर मान्छेको निजी फोटो चाहिँ स्थलमा फोटो जस्तो मैले मातृकाको फोटो खिच्छु भनेर चाहिँ भन्न पाउँदैन कि मैले अनुमति लिनुपर्छ मैले होइन।
हो, कन्सेन्ट लिनु पर्यो। हो,
तर हामी के गर्छौँ भने मेरो छोरा त हो, मेरो छोरी त हो, उसको म माया देखाउनलाई मैले सामाजिक सञ्जालमा हाल्न नपाउने भन्ने खालको हुन्छ, त्यो चाहिँ हुँदैन।
एकदमै हामीले हाम्रा बालबालिकालाई सामाजिक सञ्जालमा प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ पक्कै पवन दाइले भने जस्तै र अरू थुप्रै खालका नियमहरू पनि हुन्छन्, थुप्रै खालका संवेदनशीलताका विभिन्न आयामहरू हुन्छन्, त्यसमा अध्ययन गरेर मात्रै बालबालिकालाई सामाजिक सञ्जालमा प्रस्तुत गरौँ भन्ने यो सन्देश दिँदै गुड मर्निङ नेपालमा लिँदैछु अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण रोचक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका प्रसङ्गहरू छन् र सन् 2024लाई अलिकति केलाउने हो भनेदेखि सन् 2024 राजनीतिको लागि पनि असाध्यै उत्कर्षमा रहेको एउटा वर्षको रूपमा रह्यो। विश्वभरका 100 भन्दा बढी देशमा निर्वाचन भयो र ती निर्वाचनमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ 80% देशमा चाहिँ सत्तारूढ दल र पार्टी पराजित हुन पुगे भनेर यो तथ्याङ्क आएको छ। यो चाहिँ अब हाम्रो छिमेकी मुलुक Bharat, America, Brazil, Pakistan, Mexico, Indonesia, France, बेलायत, दक्षिण अफ्रिका लगायतका मुलुकहरूमा गत वर्ष सन् 2024मा चुनाव भए र चुनाव भएका 101वटा मुलुकहरूमध्ये चाहिँ सत्तारूढ दल अलिकति कमजोर जस्तो देखिए प्राय मुलुकहरूमा।
र त्यो एनडिआईको तथ्याङ्क पनि हो र त्यो हुन्छ नि अब यो चाहिँ अब नेसनल डेमोक्रेटिक इन्स्टिट्युट भन्ने गर्छ, त्यो नेपालमा पनि चुनावको पर्यवेक्षण गर्ने काम पनि उसले गर्छ। र यो चाहिँ किन हुन्छ भने जनताहरू जहिले पनि के हुन्छ भने परिवर्तन चाहन्छन् भन्ने चाहिँ हो होइन।
हो, चाहन्छन्, हो।
जस्तो अब त्यो परिवर्तन चाहन्छन् भनेर भनिरहँदाखेरि अब हाम्रो देशकै हकमा कुराकानी गर्ने हो भने पनि हामी जहिले पनि हुन्छ नि नयाँ शक्ति अथवा नयाँ, किनभने पुरानाले त खतम बनाइहाल्यो, नयाँले केही गर्छ कि भन्ने आश जगाउने हुन्छ नि, यो यसले केही गर्छ कि भनेर आश पलाउन चाहिँ सक्छ होइन।
हो हो,
तर त्यो भनेर फेरि सधैँभरि प्रयोगशाला कति बनाइरहने भन्ने पनि कुरा हो होइन देशलाई।
एकदमै हो, हो
त्यो चाहिँ त्यो त्यसै कारण पनि यो हुन्छ नि त्यत्रा विधि 100वटा भन्दा बढी मुलुकमा चाहिँ चुनाव भएको र त्यसमा पनि सत्तारूढ दल धेरै चाहिँ पराजय हुनुपर्ने कारण त्यो हो कि
हो, एकदमै हो नि। अब भारतमै हेर्दाखेरि नरेन्द्र मोदी सम्मिलित पार्टी भाजपा कमजोर जस्तो देखियो पहिलेको तुलनामा। यद्यपि ठुलो पार्टीको हैसियतमा सरकार चाहिँ भाजपाकै बन्यो, नरेन्द्र मोदी नै नेतृत्वमा हुनुहुन्छ। अब ऋषि सुनक बेलायततिर हामी जाने हो भनेदेखि बेलायतमा पनि ऋषि सुनकको पार्टी असाध्यै लज्जास्पद पराजय बेहोर्नु पर्यो, ठुलो झट्का लाग्यो होइन।
सबभन्दा ठुलो झट्का
अब रसियाको कुरा गर्दाखेरि रसियामा भ्लादिमिर पुटिन थप बलियो भए होइन, त्यहाँ चाहिँ अलिकति थप शक्तिशाली बन्ने त्यो अवस्था बन्यो। यो हिसाबले अब अमेरिकाको कुरा गरौँ, अमेरिकामा दल फेरियो होइन, तर पुरानै पात्र फेरि आए होइन सत्तामा। ऐतिहासिक महिला राष्ट्रपति बन्ने लगभग निश्चित भन्ने खालका खबरहरूको बिचमा स्विङ स्टेट भनिएकै ठाउँमा चाहिँ डोनाल्ड ट्रम्प हाबी भएर देखाए होइन। त्यो हिसाबले यो अपेक्षित, कतै अपेक्षित कतै अप्रत्याशित नतिजाहरू आयो र समग्रमा सन् 2024 चाहिँ एउटा चुनावमय वर्षको रूपमा चाहिँ विश्वभर यसको चाहिँ प्रभाव रह्यो दाइ।
र चुनाव चाहिँ धेरै जस्तो चुनावमा चाहिँ विवाद पनि हुने गर्छ र त्यसको विवादको सामना चाहिँ भेनेजुएलाले पनि गर्यो होइन।
हो हो,
जस्तो अब र यो दक्षिण अफ्रिकाकै कुराकानी गर्ने हो भने पनि दक्षिण अफ्रिकामा चाहिँ जब मे 29मा यो नेसनल एसेम्ब्लीलाई चुनाव भयो, त्यस चुनाव चाहिँ मण्डलाले स्थापना गरेको अफ्रिकन जुन यो नेसनल कङ्ग्रेस भन्ने थियो नि, एएनसी भन्ने, त्यसलाई चाहिँ ठुलो झट्का लाग्यो क्या त्यो चाहिँ होइन।
हो, ठुलो झट्का लाग्यो।
र त्यस कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ भने अब हामी कहाँ पनि ठुल्ठुला दलहरूले कहिलेकाहीँ नराम्ररी चाहिँ पराजय बेहोर्छन् नि, त्यो पनि त्यस खालको कारण पनि होला।
अह
र हामी कहाँ चाहिँ चुनाव चाहिँ भयो र उपचुनाव पनि भयो होइन। उपचुनावले दिएको सन्देशलाई चाहिँ सायद दलका, किनभने कतिपय ठाउँमा जहाँ जुन पार्टीले जितेको त्यो पार्टीले अर्को पार्टी आएको छ हामी कहाँ पनि होइन।
अह हो हो,
त्यस कारणले गर्दाखेरि पनि यो चुनाव मतदान अथवा चाहिँ मतदाताहरूको चाहिँ यो हुन्छ नि यो चाहिँ उनीहरूको चाहिँ बुझाइ चाहिँ अलिक फरक हुनसक्छ भन्ने कुरा पनि हो होइन।
एकदमै हो। यो प्रसङ्गपछि अर्को प्रसङ्गतिर लागौँ। अर्को प्रसङ्ग अलिकति चिन्ता जगाउने खालको र नयाँ वर्षमा भएको एउटा दुःखद दुर्घटनाको प्रसङ्ग छ। अमेरिकाको अर्लिन्समा नयाँ वर्षकै दिन एकदमै नयाँ वर्षको खुसियालीमै रहेको भिडमा चाहिँ नरसंहार मच्यायो होइन। एउटा ट्रक न्यु अर्लियन्समा त्यो ट्रकले नरसंहार मच्याउने व्यक्ति पत्ता लागेको भन्ने कुराहरू आएको छ।
न्यु अर्लियन्समा
अमेरिकी सङ्घीय जाँच ब्युरो FBI चाहिँ अङ्ग्रेजी नयाँ वर्षको बिहान न्यु अर्लियन्समा पिकअप ट्रकले नरसंहार मच्याउने शमसुद्दिन जब्बारले घटना एक्लैले घटाएको तथ्य बाहिर ल्याएको छ, उनले स्वीकारेका छन् भन्ने कुराहरू आएको छ।
र उनी 42 वर्षका र चाहिँ हुन्छ नि अब सेनाका यो धेरै जस्तो अपराधहरूमा चाहिँ हुन्छ नि अपराध कसरी गरिन्छ हुन्छ अथवा अपराध गरिसकेपछि चाहिँ त्यो अपराधको हुन्छ नि त्यो के सबुत प्रमाणहरू चाहिँ कसरी नष्ट गर्न सकिन्छ भन्नेहरू नै अलिक बढी अपराधमा संलग्न भएको जस्तो देखिएको छ होइन।
पूर्व सैनिक भनेको छ।
जस्तो एउटा नेपाली मूलको चाहिँ व्यक्तिको त्यो हत्याको काण्डमा पनि त्यस्तो आएको छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि अब यो पनि आयो र त्यो नरसंहारै जस्तो खालको चाहिँ गर्नका लागि चाहिँ मान्छे के कारणले चाहिँ मान्छे चाहिँ त्यो घटना गराउन घटाउनलाई चाहिँ मान्छे पुग्छ भन्ने कुरा पनि त्यसको पछाडिको पाटो पनि हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन।
हो, एकदमै। त्यो भिडमा 15 जना कम्तीमा मारिएको भन्ने तथ्य आएको छ। त्यहाँ चाहिँ दर्जनौँ घाइते भएका छन्। नयाँ वर्षको दिन अमेरिकाको लागि र विशेष त अमेरिकाको न्यू अर्लियन्सको लागि चाहिँ अलिकति दुःखद रह्यो र दोषी पत्ता लागिसकेका छन्। यति छिटो पत्ता लाग्नुबाट पनि नेपालले केही सिक्नुपर्छ होला होइन। घटनाहरू घट्न सक्छन्, मानिसको मानसिकता हो, घटनाहरू घटाउन सक्ने मानसिकता भएका मानिसहरू युग युगसम्म रहन सक्छन्, तर घटना कति छिटो पत्ता लगाउने, कति छिटो कारबाहीको दायरामा ल्याउने र अध्ययनलाई छिटोभन्दा छिटो सक्ने भन्ने कुरा चाहिँ विकसित मुलुकबाट नेपाल जस्तो मुलुकले पनि सिक्नुपर्छ जस्तो लाग्छ। नेपालमा त यस्ता खालका घटना घटेका, बलात्कार, हत्या लगायतका घटनामा चाहिँ वर्षौँदेखि दशकौँदेखि अपराधी पत्ता नलागेर पीडित चाहिँ पीडित नै भइराख्नुपर्ने अवस्था विद्यमान छ।
त्यो त छ नि। अब हामी कहाँ चाहिँ निर्मला काण्डै छ, नमिता सुमिता काण्डको बारेमा कुराकानी गरौँ र पछिल्लो समय बुढानीलकण्ठमा भएको त्यो कार एक्सिडेन्टको बारेमा कुराकानी गर्न सक्छौँ होइन।
हो हो हो
अब त्यही भएर नै हो कि मान्छे कतिखेर त्यो मान्छेको दिमाग सड्किन्छ भन्ने थाहा हुन्न होइन। त्यही भएर प्लेनमा चाहिँ चढ्ने बेलामा सुरक्षाकर्मीहरूले पनि आफ्नो रिभल्भर हुन्छ जुन गन बोकेका हुन्छ नि उनीहरूले त्यसको म्यागजिन चाहिँ उनीहरूले चाहिँ एउटा झोलामा राखेर चाहिँ त्यो एयर होस्टेसलाई बुझाउनु पर्ने रहेछ क्या त्यो।
हो हो हो,
नभए त उसले गन बोकेर त्यहाँ फेरि त्यो एउटा वितण्डा मचाइदियो भने त सक्यो नि होइन।
त्यही त। पक्कै हामीले शान्ति हामी यदि चाहन्छौँ भनेदेखि शान्तिको लागि योग्य पात्र पनि हामी बन्नुपर्छ र हामी सबैले विश्वभरका हामी सबैले आआफ्नो ठाउँबाट शान्ति स्थापनाको लागि केही न केही प्रयत्न गऱ्यौँ। कम्तीमा मन मस्तिष्कमा शान्ति र सौहार्दतालाई राख्न सक्यौँ भनेदेखि पक्कै विश्वमा शान्ति स्थापना हुनेछ। यो सन्देशसहित गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी भोलि चाहिँ आउनेछौँ, आइतबार आउनेछौँ। तपाईँको आगामी आइतबारसम्मको हर समय असाध्यै सुखद बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।